खोलाचन्द फाप्रीका छोरा भनौँ अथवा हाम्रा खोलाचन्द फाप्रीका समाजसेवी र उहाँ समाजमा पनि धेरै नै अग्रगति नै हुनुहुन्छ र उहाँले गाउँमा पनि धेरै समाजसेवा कामहरू गरिरहेको छ। उहाँले भानुवासका आचार्यको मूर्ति पनि बसाउनु भएको छ खोलाचन्द फाप्रीमा र खोलाचन्द फाप्रीमा उहाँले नामकरण रोडको नामकरण पनि गराउनु भएको छ उहाँले हुकुम भएर। र उहाँ एउटा मिडिया पनि हुनुहुन्छ हाम्रो वैकुण्ठपुरका, उहाँ हुनुहुन्छ विकास तिम्सिनाज्यू। विकास तिम्सिनाज्यू जहाँ भए तापनि उहाँले आइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
के भन्नुहुन्छ तपाईँ?
नमस्कार है हजुरहरूलाई, म विकास तिम्सिना र यसै गाउँको निवासी। र आज गाउँको माया हो यो है। सानो उमेर 15-16 वर्षको उमेरदेखि गाउँलाई भनेर केही कुराहरू गर्ने प्रयास थियो र वर्तमानसम्ममा अब गाउँले अब त्यो देखिरहनु भएको रहेछ, त्यो खुसीको कुरा हो। र यसरी नै अब हामी समाजमा केही काम गर्दै गर्ने, साँचो मनले काम गर्दै गर्ने युवा पिँढीलाई एउटा अझ राम्रो प्रकारले ढाडस दिने एउटा काम भएको छ। र सिद्धिदात्री नवदुर्गा देवी मन्दिर, मन्दिर कमिटी र खोलाचन्द फाप्री मेरो प्यारो मेरो जन्मभूमि, मेरो गाउँका सम्पूर्ण मानिसहरूलाई नै म धन्यवाद ज्ञापन गर्दछु।
यस्तो किसिमको सम्मान पत्रहरू पाउँदाखेरि कतिको प्रोत्साहन मिल्छ आफूलाई?
हजुर, अब विशेष अहिले त ट्रेन्ड के छ भन्दाखेरि आर्थिक र सामाजिकमा भिन्नता भइरहेको छ है यो सम्मानहरू पनि। अनि एउटा पक्ष हुन्छ आर्थिक सहयोग गरेर उहाँहरूको मायालाई कदर गरेर दिइने सम्मान, र एउटा हुन्छ निष्पक्ष रूपमा जसले आर्थिक सेवाहरू त गर्न सक्दैन तर समाजमा ग्रासरुटमा खटिरहेका हुन्छन् होइन। त्यो हुँदाखेरि यसरी निस्वार्थ रूपमा आफूले काम गरेको फल पाउँदाखेरि चाहिँ अर्कै अनुभव भयो क्या, अब खुसीको एउटा राम्रो माहौल बनिरहेछ मनमा।
अन्तमा के भन्नुहुन्छ?
विशेष अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, निरन्तर शोभायात्रादेखि नै यहाँ आएर हाम्रो गाउँमा यसरी तपाईँहरूले पनि सेवा गरिरहनुहुन्छ सामाजिक सञ्जालको तर्फबाट, र आगामी दिनहरूमा पनि यसरी नै मिलेर काम गरौँ, आफ्नो एउटा समाजलाई स्वच्छ र सुन्दर समाज बनाउनेपट्टि चाहिँ हामीले पहल गरौँ र काम गरौँ भन्ने शुभकामना दिँदै है, र आफू पनि यही क्षेत्रसित सम्बन्धित भएकोले गर्दा हामीले गर्नुपर्छ, गाउँ समाजमा घटेको घटनाहरूलाई, धेरै विषयहरूलाई हामीले नै मानिस सामु अगाडि ल्याउनुपर्छ भन्दै सम्पूर्णमा सिद्धिदात्री माताले रक्षा गरौँ भन्ने चाहन्छु।
धन्यवाद।